बास
दसैँपछि हेर्नु पर्ला। जिरोमा छु सर म, सबै किनेर बसेको छु।
बास, ल बधाई छ। प्रेमनारायण गैरे, हात खुट्टाले हातले टेकेर नि भएन, टाउकोले टेकेर नि भएन, अब केले टेक्ने हो ल भन्नुहोस्। प्रेमनारायण गैरे सर, के छ पछिल्लो अवस्था? गिलास टेकेर हिँडेछु भन्छन् कि भन्ने डर लागिरहेछ मलाई। ल प्रेम सर बोल्नु भने माइक पनि देखाएको छैन। धर्काजी।
अब मेरो चाहिँ हेर्नुहोस्, आज मैले अलिअलि किनेँ। मेरो चाहिँ आज लास्ट किन्ने ठाउँ थियो हेर्नुहोस् होइन, मेरो टार्गेट अनुसार चाहिँ, तर अलिकति बचाएको छु अझै। लगभग किनेँ सर मैले।
लगभग किने, बधाई छ। ल सोनाम शेर्पा, सोनाम शेर्पाको माइक देखाएन। एनआरडी प्रो माइक न मेरो मात्रै नदेखाएको कि सबैको नदेखाएको?
ए सर, बुलेट ट्रेन चढेर गएको, माइक्रो चढेर फर्कियो, घरखेत खरखेत भन्दैछ।
हिँड्ने भयो घरको। ल 60 किलो सुन।
मैले चाहिँ बटममा फन्डामेन्टल स्टकहरू चाहिँ उठाएको थिएँ, त्यो अहिले पनि राखेको छु सर, बेचेको छैन। बाँकी ट्रेडिङको स्क्रिप्टहरू 2800तिर 2900तिर अलिअलि फाल्या हो।
ल है, म यहाँ म खाना खाइरहेको थिएँ, सरी है।
किन्न सुरु चाहिँ मैले आजबाट एउटा स्क्रिप्ट चाहिँ किनेँ, किन्न सुरु चाहिँ घटेपछि आजै सुरु गरे हो।
मैले खाना खाँदै थिएँ म है राजु सर। अब मैले सुनि, अब म के एक दुई शब्द बोलेर बन्द गरौँ? आरसी दाई बोल्नु दुई शब्द। Nepali sir, hello Nepali sir.
हुन्छ हुन्छ, आरसी दाई बोल्नु।
ल, म अहिले खाना खाँदै थिएँ, सरी त्यसको लागि। अब म त लङ टर्मको मान्छे हो। मैले किने पनि छैन, बेचे पनि छैन। म चाहिँ कहाँ कुरिरहेको छु भने 292 आउँछ भनेर कुरेर बसिरहेको छु। अहिले एकजना मित्रले भन्नुहुन्थ्यो 2200 भनेर, एकजनाले 2400 भन्नुभएको थियो, म 292 कुरेर बसिरहेको छु म। ल
नेपाली सर बिजी हुनुभयो जस्तो छ। त्यसैमा एउटा कुरो आरसी सर, मलाई एकदम व्यक्तिगत मलाई बुझ्न मन लागेको, लङ टर्म भन्नुभयो, हजुरले कहिलेतिर किन्नु भएको थियो त्यो भन्न मिल्छ?
हस् सर, यस्तो भयो क्या, अलिकति फेरि अब लामो पनि हुन्छ। लामो भने मतलब यो कोरोनाको पछि जुन बजार माथि गयो, अनि त्यति बेला जुन राष्ट्र ब्याङ्कले जुन 4-12 ल्याउनुभन्दा अगाडि यो कुरा गरिरहेको छु मैले, र ध्रुव बोर्डले फाल्नु त्यही सेरोफेरोमा निकाले, बजार त माथि गइरहेको थियो,
ए हजुर हजुर। ए समग्रमा बुझ्यो, हजुर हजुर। हजुर हजुर, समग्रमा बुझ्यो, त्यो ताकाको लङ टर्म हुनुहुँदो रहेछ।
माथि गइरहेको थियो। फालेको कुरो बाली खाने बेलामा अर्कालाई कहाँ खुवाउने भनेर बेचेन, बोनस राइडको पछि लागियो। र यो क्लब हाउसमा जोइन पनि मैले गरेको थिइनँ। वास्तव भने क्लब हाउस मैले त बुझेको पनि थिइनँ। र मैले एकजना साथीलाई सोधेँ, साथी यो क्लब हाउस कहाँ हो के हो भनेको, ए बुढो मान्छे चाहिँ के अरे यो त चाहिँ के अरे गर्नुपर्छ, म आइडी खोलिदिन्छु नि भने। मैले त थाहा भएन, उही साथीले मलाई खोलिदिएको हो है। जति बेला यदि मैले क्लब हाउस खोलेको भएदेखि सायद मैले बिक्री पनि गर्थेँ होला, अथवा के हुन्थ्यो सिनेरियो। त्यति बेला मैले फेरि 3000 3200 फाले पनि, किनभने नेप्से 3000 अङ्कको मात्रै करेक्सन आउँथ्यो भन्ने हिसाबले फेरि त्यो चाहिँ त्यति बेला मैले फाल्न सकिनँ, मैले फालिनँ, नफालेर त्यसलाई बोकेर अहिलेसम्म त्यो स्किपहरू लिएर बसेको छु। बिचबिचमा चाहिँ सर्ट टर्म चाहिँ के अरे यो हल्का फुल्का चाहिँ ट्रेडिङ गर्छु म, होइन भने त्यो लङ टर्म स्क्रिप्ट मसँग कुनै पनि ऊ छैन। जस्तो micro finance, insurance life, non life, micro finance र यो सिआइटी जस्ता चाहिँ के अरे अलिकति गुदिलो गुदिलो खालको कम्पनीहरू लिएर चाहिँ बसेको छु। मैले एक किता पनि फालेको छैन। र अब मेरो टार्गेट भनेको अब जे होस् 3200 ननागिकन त मेरो हिसाबमा त्यो बुले होइन। जब 3200 काटेपछि त बुल सुरु हुन्छ यसलाई अहिले। किनभने मैले यो बजारलाई अहिले कसरी हेरेको छु भने यसरी 81 तपाईँको चाहिँ 1800देखि 2200मा खेलेको बजार जसरी अहिले 3000 पुग्यो, यो 81 गएको बजार हो। यो बिस्तारै जानु पर्थ्यो। बिचमा तपाईँको ग्याप फिल गर्ने आउने, अहिले टेक्निकल भाषामा अहिले ग्याप फिलको कुरा आइरहेछ नि, हो यो ग्याप फिल गर्न गर्दै नगर्दै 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 त्यहाँ पुऱ्यायो। र अब अहिले बजार त्यो हिसाबले चाहिँ के अरे बिचमा के काट्नेको फन्डा ल्याए र के काट्ने भनेपछि बजार त 3200 नै काटेर जाने हो कि भन्ने मान्छेलाई पर्यो र परेर त्यहाँ गएर पनि मान्छे फेरि जाके, कति जाकिया छन्, कति उम्के, ती आफ्नो ठाउँमा छन्। र त्यसरी अहिले बजार चाहिँ ऱ्यापिडली खसेको हो। हेर्नुहोस्, हुन त अब यो अहिले मैले विचारमा अब यो इलिट वेब भन्छन्, अब यो म त यस्तो त जान्दिनँ, म साधारण एउटा दुइटा इन्डिकेटर बाहेक म यो केही पनि बुझ्दिनँ।
आरसी सरले आरसी सरले भर्खरै भन्नुभयो कि लङ टर्म हेर्छु म त पछिसम्म हेर्छु भन्नुहुन्छ, अनि 3000मा 2800मा किन्नेलाई जाकिए पनि भन्नुहुन्छ।
अब आज पनि है
यो त कन्फ्लिक्ट अफ
होइन, मैले बेचेको छैन भने कुरा बुझ्नुहोस् न, मैले बेचेको छैन भने यहाँ अरूको पनि कुरा मिसाएर कुरा गरिरहेको छु। मैले त बेचेकै छैन नि, न मैले किनेको छु त्यो लेभलमा, न मैले बेचेको छु।
जातिएको होइन, त्यो लङ टर्ममा उनीहरूले पनि अचिभ गर्छन् भनेर भनिदिनु पर्यो नि त नि।
होइन, एचिभ गर्छन् कुरो। अब त्यो किन्ने मान्छे त चाहिँ उनीहरूले विचार गरे होला नि। मैले मेरो आफ्नो अनुभव पो गरिरहेको छु। मैले त मेरो कुरो भन्नुहोस् त, तपाईँले त लामो समय के हो भनेर सोध्नुभयो, मैले त्यो हिसाबले भन्नको छु। मैले अरूको व्याख्यान त मैले गर्न सक्दिनँ नि। मैले आफ्नो हिसाबले मैले भनिरहेको छु र मैले बजारको सिनेरियो चाहिँ अहिले मैले देखेको चाहिँ के अरे इलिट वेभको प्रेसरबाट चाहिँ के अरे यो अन्तिम चाहिँ के अरे यो फोर्थ वेभको अन्तिम जस्तो किसिमको भन्ने कुरो मैले सुनेको छु। अहिले यहाँ चाहिँ के अरे कुरा भएको यो 2 घन्टा अगाडि जति कुरा भए अनुसार यो अन्तिम हो र यसको चाहिँ केही दिनपछि सायद यही हप्ता नभए अर्को हप्ताबाट यो बाउन्स ब्याक हुन्छ भन्ने किसिममा पनि कुरो गएको छ। अब हेर्दै जाउँ के कुरा हुन्छ, केही पनि थाहा भएन। आफू लङ टर्म गरेर बस्ने मान्छेलाई मलाई केही पनि पिर भएन त्यो। अहिले मैले 3000 फेरि पुगे पनि म बेच्दिनँ। मेरो टार्गेट भनेको त्यो 4500को लेभलसम्म कसरी जान्छ त्यहाँ गएर मैले फाल्ने हो। म अहिले फाल्ने पनि होइन। म किनभनेदेखि लौ त भनौँ नि त, नयाँ नयाँ चाहिँ के अरे आइपीहरू आउँदाखेरिमा अहिले कतिपय स्क्रिप्टहरूको भाउ त कति मान्छेहरूको त आएको पनि छैन। सायद मेरो पनि कति त चाहिँ के त्यो परेको होला। जुन मैले जसरी मेरो पोर्टफोलियो मेरो जति पहिला थियो त्यो पोर्टफोलियो अहिले मैले गुमाइरहेको छु। अहिले 3000 पुग्दा पनि मेरो त्यो मिट गरेको छैन, मेरो मिट गरेको छैन त्यो पोर्टफोलियो है। त्यही भएको हुनाले चाहिँ मेरो पोर्टफोलियो मिट कति बेला गर्छ त भनेदेखि जति बेला मेरो 3000 पुग्दा थियो, त्यो कोरोनाको समयमा 3200 पुग्दा थियो, अब अहिले त 4500को उषा मात्रै मेरो विचारमा पुग्छ जस्तो मलाई लाग्छ। अब हेर्दै जाउँ। अहिले पनि म बेफाइदा होइन, फाइदै छु, तर मैले फालेको छैन। ल यति चाहिँ मैले भनेर अनि यहाँ मलाई चाहिँ मन लाग्यो के भने अब हाइपोथेटिकल कुरा गर्ने के यहाँ कसैले पनि बुझ्या हुँदैन यो कहाँ पुग्छ र कहाँ तल आउँछ भन्ने किसिमको कुरा। अब यहाँ मणगर्ने तालले यहाँ 2200, 2400, 2100, 1700 यस्ता किसिमको चाहिँ के अरे फन्डा मचाउने भएर म पनि 292 आउँछ कि भन्ने हिसाबले कुरेर बसेको हो। तर मेरो चाहिँ दिवा सपना मात्र हुन्छ यो, मैले यो रेटमा कहिले पनि पाउँदिनँ। ल भाइ यति नै हो मैले आफूले बुझे जानेको कुराहरू है। ल यहाँहरू तपाईँहरूको सुन्छु।
लास्टमा गरेको कुरा चाहिँ 200% चाहिँ राम्रो कुरा गर्नुभयो, हुने पनि त्यही हो। र अर्को कुरा तपाईँ अहिले अहिले एकछिन, यस्तो हो क्या सर।
सफल सर एकछिन है, नेपाली गुरुले रुममा मिलाएर कुरो सबैले सोध्दै हुन्छ, तपाईँ पाला आउँछ।
होइन, यसो गरौँ न, उहाँ कुनै कारणले बिजी हुनुभयो होला क्या।
ए ए ए
पालै पालो हजुरले लिनु न।
हाम्रो प्रेम सरको सुन्न मन थियो, प्रेम सर बिजी हुनुहुन्छ।
हजुर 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 हजुर, म बिजी, एकदम काममा बिजी थिएँ सर।
ल,
चिया खाने मौका पाएँ। ल, मबाट के सुन्न चाहन्छु भन्नु न, म भनिहाल्छु। भन्नलाई त म एकदम रेडी, भन्न त रेडी छु नि त्यतिखेर।
यो नेपाली गुरु नेपाली गुरुको प्रश्न थियो। नेपाली गुरुको प्रश्न थियो, 3000 हुँदै ताको तपाईँले अलिअलि बेच्नु पनि भयो होला, बेचेको चिजहरू कति पैसा मतलब फेरि लगाइसक्नुभयो कि बाँकी छ लगाउनलाई अझै, कस्तो के छ तपाईँको स्थिति भन्दै हुनुहुन्छ?
हजुर। उहाँको भनाइअनुसार अलिअलि बेचेँ मैले, धेरै बेचिनँ सर। म एकदम पर्खाइमै छु अझै ठुलो बुलको थोरै मात्रै यसो कुटे खेलो भन्छन् नि, त्यो हिसाबले बेचे हो। त्यो हिसाबले पनि अलिकति बाइकमा आइसकेँ। भन्नु मतलब साथीहरूले किता खोजिदिए, उनीहरूसँग मैले खोसेँ फेरि आज अलिअलि होइन। मसँग 3000मा खोजिदिएँ 2900मा, मैले फेरि आज खोजिदिएँ होइन त, कुरो बराबर भयो। अनि त्यसपछि अझै खोज्दैछु, हेरौँ भोलि पनि हेरेर पर्सि। अब अलिकति आफ्नो जति किता उनीहरूले खोसेको थियो त्यति त फिर्ता ल्याउनु पर्यो, त्योभन्दा बढी चाहिँ अहिले नल्याउने।
भनेपछि त्यो बेचेको जति सबै हालिसक्नुभयो, पैसा बाँकी छैन तपाईँसँग त्यसो भए?
बाँकी छ सर अलिअलि, धेरै छैन।
अलिअलि बाँकी छ भनेपछि तपाईँ पनि अलिकति कुर्दै हुनुहुन्छ।
अब धेरै धेरै चाहिँ उ गरिसकेँ।
ठिक छ, ल।
हजुर हजुर, हस्, हस्।
ल राम्रो।
म चाहिँ यहाँ काम गर्दै सुन्दै गरिरहेको छु सर, मसिनको हल्ला हुन्छ, बोल्न पनि मिल्दैन, त्यही भएर अहिले चाहिँ चिया खाने टाइम ठ्याक्कै मिल्यो, मेरो नाम पनि लिनुभयो त्यसैले।
हामीले अब हेर्नुहोस्, बोल्ने मान्छेसँग त यसो बोल्दाखेरि सजिलो हुन्छ, पाटोपुट्टो आन्सर पनि दिइहाल्नुहुन्छ। हाम्रो बिएस सरलाई अघि नेपाली सरले कुरो त्यो क्वेसन सोध्दै हुन्थ्यो, हजुर ठ्याक्क केही काम परेर अथवा बाहिरतिर निस्किहाल्नु भयो। त्यो तपाईँबाट चाहिँ हामीलाई सुन्न मन छ बिएस सर।
के क्वेसन होला सर? मलाई क्वेसन थाहा भएन, राख्नु त।
क्वेसन भन्दा नि कति लो हेलो फेरि के भन्दै हुन्थ्यो भने प्रफिट बुक गर्नुभएको छ भन्ने कुरो त तपाईँ सर्वविदितै छ। तपाईँ एकदमै डिसिप्लिन इन्भेस्टर ट्रेडर भन्नु खेलाडी भन्न सकिएन, किनभने यो गेम खेल्ने ठाउँ होइन, होइन। त्यो हुँदै गर्दाखेरि त्यो पक्कै पनि अलिअलि किन्न थालियो होला सबैले, धेरैजसोले। त्यसमा तपाईँ पर्नुभयो कि अझै कुर्नु भएको छ कि अथवा त्यो बेचेको कति पर्सेन्ट जति लगाउन थाल्नुभयो कि, यसो केही आइडिया हुन्थ्यो कि हामीहरूलाई पनि भन्ने कुरो चाहिँ थियो क्वेसन।
अँ सर, अलिअलि किनिएको छु सर।
ए।
एकैछिन व्यस्त भइयो।
राजु सरले मलाई के अरे गिलासले टेकेर हिँडेको भन्दै हुनुहुन्थ्यो, आजभोलि अलिक छोडेको छ है सर, गिलासले टेक्ने बेला आउँदैछ।
कहाँसम्म
बोलौँ है सरहरू, बोलौँ। मैले एन्सर दिइसकेँ, मेरो एन्सर पुग्यो।
हो।
अर्को क्वेसन राख्नु भन्छ भने राख्नु, नभए अर्कोतिर जानुहोस् ल।
अँ बिएस सर, शून्यता नै मन।
होइन, नेपाली कुरो बोल्दै हुनुहुन्थ्यो, उहाँको बिजी हुनुहुन्थ्यो, सकिएको कारण उहाँको काम त्यही भएर चुप लागेको।
होइन होइन, यहाँ म एकछिन व्यस्त भएँ, व्यस्त भएर
मलाई चाहिँ शून्यता नै मन पर्यो है।
भनेपछि नबोलिकन बस्नु पर्यो त्यसो भने।
यी लामाजी पनि आएर चाहिँ त्यो
लामा लामा ब्रो फेरि जहिले पनि चिलमा हो। मलाई शून्यता नै मन पर्यो भन्दै आउनुभयो।
सार्काटिक दिन्छन्, छोटो दिन्छन्।
कहिले छोडेन छोडेन भन्ने, कोहीले हुरुरु भन्ने, अनि यसरी फसल हुन्छ मान्छेलाई।
ल ल, आयो आयो आयो, अब छोड्ने यिनले दिने भयो अब।
अँ
दिनुहोस्।
अनि के भने के भन्नु पर्छ त ल भन्नुहोस् त लामाजी,
जङ्गिनु भएन लामाजी।
ल लामा सर, दिनुहोस् दिनुहोस्।
के भन्नु पर्छ लामाजी ल भन्नुहोस्, के भन्नु चाहिँ पर्छ त्यसो भए,
चुप्पो लाएर बस्नु, चुप्पो लाएर बस्नु सकियो।
के चाहिँ भन्नु पर्छ ल भन्नुहोस्। अनि चुप लाएरै बसेछ त।
अनि हुरुरु र सकेन के अरे, छोडेन छोडेन किन भन्नु त नि?
अनि हुरुरु कहिले भनेको ल भन्नुहोस् त? 1800 2000 2200मा हुरुरु भन्दाखेरि तपाईँ अहिले हुरुरु भनेको छ 3000 हुँदाखेरि तपाईँ त्यो बेला हुरुरु भनेको हुरुरु भयो कि भने हेर्नुहोस् त, 1000 पोइन्ट बढ्यो हामीले हुरुरु भनेपछि। लक्ष्मी दाइले बुल घोषणा गरेपछि 1000 पोइन्ट बढ्यो, देख्नु भएन? तपाईँलाई 3000मा गएर हुरुरु त कसैले भनेको सुन्नु भएन होला, के सुन्नुभयो? 2000मा त सुन्नुभएको थियो होला। 1000 पोइन्ट भनेको थोरै हो एउटा इन्डेक्सको। 1000 पोइन्टमा नाफा अलिअलि बुक गर्न नसक्ने त त्यहाँभन्दा मान्छे के भन्न सकिन्छ र?
नेपाली सर, विवेक सरलाई चाहिँ यसो मन्त्र फुक्न मन थियो भन्ने कुरा आयो, माथि तान्नु पर्यो।
ल आउनु आउनु आउनु।
आइसक्नु हो।
ओहो ल ल हो ल ल ल।
तपाईँले च्याट हेर्नु भएन?
मैले च्याट ट्याक्कै त्यही पढिरहेको थिएँ ट्याक्कै।
ल, उहाँलाई चाहिँ नमस्कार गरौँ, मन्त्र फुक्ने मान्छेलाई गुरु नमस्कार।
एकदमै एकदमै यो जरुरी थियो जरुरी।
ल ल,
जय नमस्कार नमस्कार गुरु।
उहाँले फेरि लागेपछि चाहिँ केही न केही हुन्छ है। ल फेरि लाउनुहोस्।
अँ अँ चाहियो चाहियो फेरि चाहियो।
फैलाउने बाँधु, छिन छिनमा हौसाउने फकाउने, छिन छिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, तिनवटा वेब र पाँचवटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुहोस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल खानालाई बाँधु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो पैसा।
पहिले लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाँधु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौ भनेर हौसिने बाँधु, कतिमा बेचु फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागरको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, तीन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु उसले पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड्यो भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलासी गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
छोडेन छोडेन।
यो काम नलाग्ने मन्त्र हो कि तर्साएको? मेरो छोरालाई त सातो गयो, तर्स्यो नि त।
सातो सातो लिनु भने को क्लब विवेक।
अब यो बच्चा बुच्चीले त सुन्नु हुँदैन थियो खासमा।
Continue continue Vivekji, continue. Mic mute भयो जस्तो छ, साउन्ड आएको छैन।
ए विवेक ब्रदर, तपाईँको साउन्ड म्युट भयो, के भन्छ त्यो म्युट भएको छ है।
हाम्रो साउन्ड त आइरहेछ नि बिएस सर।
आच्छा आच्छा,
ए त्यही त।
त्यो माइक म्युट गरेर म्युजिक बजा बजै होला उता।
नेट गयो होला।
त्यसपछि स्विच गरेर अर्कोमा जानुपर्ने हो। रमिताजी कहाँ गए आज? त्यो सनाई पुग्ने काम त रमिताजीले गर्थे, यसो पारा आएको थियो, एकैछिन व्यस्त भइयो,
म त सहनाइ।
मान्छे हिँडे
के हो यो मान्छे, के हो सर्लक्क के हो? 400 जना मान्छे बोकेर नि यो शान्त बसाउनु भएन है। यो के अरू जे भयो भने लाउनु पर्यो।
यहाँ फेरि लाउँदा लाउँदै खोइ विवेकजी कता जानुभयो?
हरायो विवेक सर खोइ।
मैले त के सर,
हजुर।
मैले त अनि म त फुल लोडेड भएर ब्रोकरको उधार चलाउन थालेँ। मैले त के हुने हो, मैले त सुरु गरिदिएँ। आफ्नो पैसा भ्याएर पनि तपाईँको त उधारमा गएँ म त। उधारमा बजार त म त एकदम सुन्दर देखिरहेको छु त झर्दा झर्दा।
बिएस सर पोजिटिभ सर खोइ आज भन्नुभएको छ, खोइ थाहा छैन है। पोजिटिभ सर नाम चेन्ज गरेर के नाममा आउनुहुन्छ थाहा छैन है। नाम चेन्ज गर्नुभएको छ उहाँले।
तपाईँको एक दुईवटा कुरा भनिदिन्छु म। यो टेक्निकल
पोजिटिभ नेगेटिभ भइसक्नुभयो।
भनौँ सर, भनौँ भनौँ।
तपाईँको टेक्निकली एक दुईवटा कुरा देखिएको छ क्या। कस्तो कुरा भन्दाखेरि तपाईँको जस्तै अब तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स भयो, तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स भयो होइन, विभिन्न इन्डेक्समा चाहिँ तपाईँको चाहिँ आरएसए चाहिँ तपाईँको 30को सेरोफेरोमा आयो है। अनि जब तपाईँको आरएसए 30मा आउँछ नि, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब ओभरसोल्ड जोनमा गयो भनेर अब तपाईँको त्यहाँ चाहिँ हाम्रो नेप्सेमा विगतको पुरानो चार्टलाई हामीले चाहिँ तपाईँले कम्पेयर गर्नुहुन्छ भने पनि तपाईँको 30लाई नै बटम बनाएको देखिएको छ धेरै जस्तो चार्टमा होइन। अब यदि डाउनफल कन्टिन्युसन भएको भए गर्ने हो भने त तपाईँको माथि एकचोटि माथि राइज आएर फेरि तल आउन सक्ने सम्भावना त रहन्छ। तर प्रायः जस्तो तपाईँको माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङमा चाहिँ 30मा आरएसए आएपछि तपाईँको एक लेभलको राइजै हान्छ, डाउनफल भन्दा राइज नै हानेको देखिएको छ कि। त्यो हुँदै गर्दा तपाईँको चाहिँ नेप्सेको अब अर्को माइक्रो फाइनेन्स भयो, म्यानुफ्याक्चरिङ भयो, अब हाइड्रो सेक्टर पनि तलतिर आएको छ, लाइफ इन्सुरेन्स भयो, तपाईँको यति तल तल आइसकेको छ कि तपाईँको आरएसए नै 30को सेरोफेरोमा आइसकेपछि अब बजारमा सबैले डराएर बेचेको चाहिँ त्यसले खासै त्यसले सिङ्गल गरेको चाहिँ सबैले डराएर बेचे, ओभरसोल्ड जोनमा गयो भन्नु खोजेको हो। अब यस्तै बेलामा चाहिँ फर्केको देखिएको छ कि पुरानो विगतमा चार्टहरू हेर्दा चाहिँ। अब मलाई चार्ट यहाँ पिन गरेर आउँदैन हेर्नु होइन, तर एकदमै यो चाहिँ अब डराएर अब फाल्ने भन्दा पनि क्यासमा भएको मान्छेले चाहिँ बरु अलिकति विचार गरेर किन्ने अथवा होल्ड गर्ने समय चाहिँ होस् लाग्छ। अब त तपाईँको मान्छेहरू अब जस्तै लक्ष्मी सरको मलाई कुरा के चित्त बुझेन भन्दाखेरि होइन, अब उहाँकै अगाडि भन्न त भन्थ्यो मलाई, भन्न त मैले भनेको थिएँ, कस्तो भने ठिक छ लक्ष्मी सरले भन्नुभयो, अब मान्छेले किने कमाए होइन, अनि आएर अलिक करेक्सन भन्नु थियो, करेक्सन आयो। त बिचमा त उहाँले नि त भन्नुभएको थियो नि 2700 2800 आउँदाखेरि ओहो मेरो चार्ट आरएसआईमा बुलिस डाइभर्जेन्स देखायो भने त उहाँले पनि राख्नुभयो नि। अब त्यस्तो बिचमा राख्नुभयो भने फेरि हिजो आज आएर फेरि बजारमा मैले भनेको थिएँ अब बजार त्रसित बनाउने तरिकाले उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ एक दुईवटा हाउसमा है। त्यसरी अब नगरेको हुने, अब यहाँ अरू पनि सरहरूले त्यस्तो गर्नु खोज्नु भएको छ नि, अब बियरिस तरिकाको कुरा नगरौँ अब यो जोनमा आइसकेपछि भन्ने मेरो यति कुरो है राय चाहिँ यति कुरा चाहिँ राखेँ मैले। यो जोनमा आएर पनि अब के बियरिसको कुरा हेर्ने, अब 3000मै गरेको ठिक छ, अब अहिले आएर नि यो जोनमा गरेर ठिक हुँदैन है।
यस्तो हो क्या, आफूसँग सेयर छ भने चाहिँ नेगेटिभ कुरा सुनिन्छ क्या, पोजिटिभ भयो भने पनि। आफूसँग सेयर छैन भने चाहिँ नेगेटिभ कुरा गऱ्यो भने ए पोजिटिभ कुरा गऱ्यो भने नेगेटिभ नै सुनिन्छ क्या। कुरो चाहिँ त्यस्तो भएको हो।
होइन त्यस्तो होइन सर, त्यस्तो होइन। कस्तो हुन्छ भने तपाईँ के भन्छ नि क्लब हाउसमा दुई तिनजना सरहरूको हामी उहाँको विरोध उहाँको कुराहरू ओपिनियन फरक ओपिनियन राख्यो भने मान्छेहरूले यहाँ लहट्ने गर्छन् होइन, त्यस्तो भएको चाहिँ हो। तपाईँको टोनमा थाहा हुन्छ क्या, मान्छेको टोनमा तपाईँको कसरी बोलिरहेछ भन्ने कुरा टोनले फरक हुँदैन र सर, टोनले फरक पार्छ नि तपाईँको। त्यसरी गर्नु हुँदैन। अबको जोनमा आएर चाहिँ अब किन अब पनि बियरिस मेन्टालिटीमा बस्ने हो त, अब डाउन साइडै जाला ल कति। अब यतिखेर आएर कराउने हल्ला गर्ने चिच्याउने रुनी धुनी गर्नु त भएन नि त भन्नु खोजेको कुरा मात्रै हो है मेरो चाहिँ, अरू केही पनि होइन। अब ठिक लाग्छ भने ठिकै छ, अब के भन्ने।
अचानक सुनसान, किन सुनसान?
डाइभर्जेन्स भनेको छैन लक्ष्मी सर, मैले क्लब हाउसमा मेरो चार्टले देखायो भनेर उहाँले हाल्नुभएको थियो है। त्यो कुरा अब देख्नु भनेको नि मैले चाहिँ देखाएको
डाइभर्जेन्स छ त, एमएफआईमा डाइभर्जेन्स छ नि, प्राइस तल तल गएको छ, उनीहरू माथि माथि आउनु थालेको छ, देखिएको छ त।
छ। हो र एकदम राम्रो देखायो तपाईँको। के अरे राजु सर, तपाईँ चार्टमा हुनुहुन्छ भने अहिले तपाईँको नेप्सेको तिनवटा तपाईँको 3 डेज क्यान्डलमा लगाउनुहोस् होइन, 3 डेज क्यान्डलमा लगाएर तपाईँको नेप्सेमा चार्टमा जाँदैछु राजु सर, तपाईँ हुनुहुन्छ भने।
2 डेज हो कि लाग्ने, 3 डेज नलगाउनुहोस्, 2 डेज अलिकति अलि अलि भ्यालिडिटी छ, 2 डेजवाला हेर्नुहोस् है।
एकचोटि थ्री डेजमा के देखिएको छ राजु सर भन्दा 3 डेजमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली तपाईँको डेली चार्टमै 3 डेजमा चाहिँ तपाईँको आरएसआईमा बुलिस डाइभर्जेन्स देखिएको छ कि डेलीमै।
3 डेज अलि लामो। म त यो चार्ट हेर्दै हेर्दिनँ, हेर्नुहोस्, किन्नलाई आफ्नो रेट आएपछि बङ्क ठटाउने हो, अनि बढ्यो भने चाहिँ राम्रो रेटमा किनिन्छ भन्ने, घटेछ भने अझै पैसा खोज्नु पऱ्यो भन्ने हो।
हजुर
त्यो जाने पनि म चाहिँ त्यस्तो हेरेर बस्दिनँ।
हो, त्यो त गरिदिनु। एउटा कन्फर्मेसन मान्छेको आत्मबल बढाउनलाई चाहिँ काम गर्छ, जस जोन हेर्नलाई चाहिँ टेक्निकल चाहियो नि त।
अनि नजाने होइन, जाने छ, त्यही पनि झ्याउ लाग्छ कि हेर्न।
त्यस्तो
ठोक्को भनेर ठोको, अनि त्यसपछि त्यस ठोकिसकेपछि हेर्ने हो।
तपाईँको के भएछ भन्दाखेरि 3 डेज क्यान्डलमा नेप्से लगाउँदाखेरि चाहिँ तपाईँको जुन 27 गतिको क्यान्डलमा चाहिँ तपाईँको चाहिँ आरएसआई 47.21 छ है, 47.21।
मैले
जब त्यो बिन्दु चाहिँ क्लोजिङ चाहिँ 2037मा छ, त्यो बेलामा चाहिँ 47.21 छ। आजको दिनको क्यान्डल चाहिँ तपाईँको क्लोजिङ तपाईँको 2529मा छ र आरएसआई चाहिँ 47.15 छ कि तपाईँको 0 पोइन्ट।
यो आरएसआई भने के हो सोनाम भाइ, तपाईँलाई भन्न सक्नुहुन्छ?
आरएसआई भने इन्डिकेटर छ के, कस्तो खालको क्वेसन सोध्नु हजुर?
अनि यो आरएसआई खास के कारणले त्यसलाई आरएसआई भनियो, त्यसलाई अरू किन भनिएन, खास सोध्न खोजेको मैले चाहिँ।
थाहा भएन, थाहा भएन, थाहा भएन।
आरएसआई आरएसआई भन्नु त्यही त, यो तपाईँले पनि धेरै पटक आरएसआई ओभरसोल्ड ओभरबाउट भन्नुभयो, त्यही भएर खास के रहेछ आरएसआई भनेको भनेर।
मैले जनरली बुझेको चाहिँ तपाईँको चाहिँ यसले चाहिँ तपाईँको चाहिँ एउटा के अरे कहाँ मान्छेको सेन्टिमेन्ट के छ, मान्छेले चाहिँ अब औँसीदै किनिरहेको छन् कि औँसीदै के अरे डराएर बेचिरहेको छन्, त्यसलाई मात्र आधारमा हेरिरहेको छु। डिप एनालाइसिस चाहिँ गरेको छैन है सर मैले। त्यसले चाहिँ सिर्फ मैले यति बुझाएको छु कि यसको काम के हो भन्ने कुरा चाहिँ बुझाएको छु। यसले के कसरी चलेको छ, यो काम चाहिँ कसरी गर्छ यसले भन्ने चाहिँ बुझाएको छु मलाई। अब त्यो भित्रै थ्योरिटिकल तपाईँको त्यसरी एक्सप्लेन गर्ने चाहिँ आएन सर। काम कसरी गर्छ भन्ने चाहिँ बुझाएको छु, एक्सप्लेन गर्न चाहिँ आएन।
कसरी काम गर्छ आरएसआईले, ल भन्नु पनि भनिदिनुहोस् त्यसो भए ल।
माथि माथि पुग्दै गएपछि तपाईँको अब मान्छेहरू हौसिँदै किनिरहेछन्, अब यहाँ चाहिँ माथि माथि मान्छेहरू माथि माथि किन्न खोजिरहेछन्, नडराइकन किन्न खोजिरहेछन् भन्ने बुझाउँछ। तल तल आएपछि मान्छेहरू चाहिँ डराएर बेचिरहेछन् अब चाहिँ भन्ने एउटा इन्डिकेट गर्छ यसले। म त्यसरी हेर्ने, सामान्य रूपले मात्रै हेर्ने गरिरहेको छु, डिप एनालाइसिस गर्ने गरिरहेको छु। त्यसरी सामान्य रूपमा हेर्दाखेरि आरएसए माथि तपाईँको 70 80 माथि गइसकेपछि सतर्क हुनु भन्छन् मान्छेले, त्यतिखेर सतर्क हुने। 80को माथि 80 85, पूर्व बजारमा चाहिँ 85 रहेछ है, 85 माथि गएपछि अलिक सतर्क हुँदै हुँदै जाने तपाईँको। अब अनि तल आए के तपाईँको 35 तल आएपछि तपाईँको अब चाहिँ किन्नुपर्छ है भन्ने तरिकाले माइन्ड मेकअप गर्दै गर्दै आउने। 40 तलतिर आएपछि अब बिस्तारै।
केही सेटअप बनाउनु भएको छ सोनामजी तपाईँले?
सेटअप कस्तो खालको सेटअप सर?
तपाईँको आफ्नो बाइसेल सेटअप केही बनाउनु भएको छ भनेर?
मेरो त स्क्रिप्ट वाइज, तपाईँको स्क्रिप्ट वाइज हुन्छ सर मेरो।
स्क्रिप्ट वाइज हुन्छ भनेको आरएसआईमा कुनै सेटअप बनाउनु भएको छैन?
छुट्टै छुट्टै तपाईँको सेटिङ चाहिँ लगाएको छैन सर, छुट्टै सेटिङ चाहिँ छैन।
भने रेगुलर जे 14 दिनको त्यही नै हेर्नुहुन्छ?
हजुर, रेगुलरै हेर्छु। यो चाहिँ अब कुनै नेप्सेलाई, नेप्से र तपाईँको मैले चाहिँ नेप्से र तपाईँको कुनै कुनै स्टकमा नभए तपाईँको सब इन्डेक्सहरूलाई मात्रै लाउने गरिरहेको छु मैले चाहिँ। त्यहाँ चाहिँ अलिकति धेरै म्यानिपुलेट गर्न गाह्रो हुन्छ कि भनेर त्यसलाई मात्र आधार गरेर। न इन्डिकेटर तपाईँको स्टकमा चाहिँ खासै मैले रिलायबल अलिकति मान्दिनँ, मिलेकै देखि। सब इन्डेक्सहरूमा अनि नेप्से इन्डेक्सहरूमा चाहिँ अलिअलि देखिन्छ, नभए स्क्रिप्ट वाइजमा तपाईँ इन्डिकेटर लगाएर हेर्नुहुन्छ भने त त्यहाँ त झुक्काउने काम मात्र भइरहेछ।
तपाईँलाई यो आरएसआई साह्रै मनपर्ने हो तपाईँलाई चाहिँ?
मलाई इन्डिकेटर अरू इन्डिकेटर भन्दा चाहिँ मलाई चाहिँ आरएसआई अलिकति मिलेको देखिन्छ विगतमा पनि अलिकति ब्याक टेस्टिङ गर्दा पनि तपाईँको धेरैचोटि चाहिँ तपाईँको राम्रो रिटर्न दिन सफल भएको छ कि मलाई चाहिँ। मैले यसकै आधारमा ट्रेडिङ गर्दा पनि तपाईँको राम्रो गरेको छु कि मैले यसमा तपाईँको जस्तै अस्ति तपाईँको यो डाउन ट्रेन्डमा पनि अब मान्छेले पत्याउँदैन हेर्नु गफै लाग्यो भन्ने हुन्छ है। यो डाउन ट्रेन्डमा पनि के राजु सर तपाईँको चाहिँ कस्तो भने जब आरएसए तपाईँको अब तपाईँको कस्तो भने 30को सेरफेर जस्तै अब 28 के अरे 32 33 आउँदै गएर चाहिँ आउली चार्टमा पनि नेप्सेमा पनि त्यहाँ आउँदाखेरि मैले अब बिहिबार के अरे बुधबारतिर सक्दो बिहिबार परेको दिन त्यस्तो क्यान्डल त्यो आरएसए तपाईँको 32 33 नभए 31तिर आउँदाखेरि र दिन तपाईँको बुधबार परेको छ न के परेको छ भनेर मैले त्यस्तो पऱ्यो भने चाहिँ जस्तै एक दिनको रिक्समा के ट्रेडिङ रिक्स एक दिन रिक्स हुन्छ नि, त्यस्तो रिक्समा तपाईँको इन्ट्री गरेर मैले दुई तिनवटा स्क्रिनमा राम्रो पर्फर्म पनि गर्न सफल भयो क्या यो डाउन ट्रेन्डमा।
हजुर हजुर।
त्यो जब आरएसए तपाईँ तल तल आएको बेलामा चाहिँ ठ्याक्कै त्यसलाई समात्ने अनि एउटा ठ्याक्कै बाउन्स ब्याक हुँदाखेरि चाहिँ ठ्याक्कै खातामा आउने बित्तिकै बेच्ने तरिकाले कि त्यसरी पनि तपाईँको सफल हुन सकिएको छ। आरएसए चाहिँ तपाईँको आवरली लगाएर 30को सेयरबाट आउँदा त्यहाँ एकचोटि ब्याक टेस्टिङ गरौँ न, ठ्याक्कै 30को सेयरमा आएपछि एकचोटि बाउन्स हान्छ कि नेप्सेले। अनि त्यतिखेर चाहिँ त्यो आउनुभन्दा अगाडि ठ्याक्कै बुधबारतिर हुन्छ जस खातामा आउने बेलामा बढ्नु पऱ्यो नि त, त्यही भएर खातामा आउने तरिकाले दिने हेरेर बिदा छुट्टी सुट्टी हेरेर अनि त्यही अनुसार ट्रेड लिँदाखेरि दुई तिनवटा कम्पनीमा राम्रै भएको छ सर अहिले।
ए भने राम्रै पैसा बनाउनु भयो।
होइन, अब डाउन ट्रेन्डमा त त्यति राम्रो हुँदैन सर। अब यस माथिको मेरो रिलायबलमा चाहिँ मेरो राम्रै घाटा छ, त्यो घाटाको यस अलिअलि रिकभर गर्दै गर्दै आइरहेको छ सर। अब त्यो घाटा रिकभर गर्ने पैसाले फेरि त्यही बेला रिलायबल पनि थप्न सक्यो, अरू पनि थप्न सक्यो नि त, पैसा खेल्न पायो होस्। तपाईँको दुई तिनवटा कम्पनी जस्तै इक्जाम्पल तपाईँको एनडब्लुसिएल सयपत्री है, सयपत्री अब हिजो आज गएर अलिक प्रफिट बुक गरियो। जनउत्थान लघुवित्त हेर्नुहोस् त, तपाईँको डाउन ट्रेन्डमा पनि तपाईँको राम्रो पर्फर्म गर्यो यो तिनवटा कम्पनीले। यो कम्पनीहरू थियो मसँग, यस डाउन ट्रेन्डमा पनि तपाईँको यसो विचार गर्दाखेरि राम्रै भयो। अब आज पनि तपाईँको मैले धेरै इन्डिकेटर धेरै स्क्रिप्टहरू मैले अब वाचलिस्टमा राखिसकेको छु है। तपाईँको अस्ति मैले
त्यो डाउन ट्रेन्ड चाहिँ केलाई भन्दो रहेछन् सोनाम भाइ, तपाईँलाई यसबारेमा अलिकति भनिदिनुहोस् न।
डाउन ट्रेन्ड भनेको तपाईँको लोवर के अरे लोवर हाई बनाउने, अनि के अरे माथि अप ट्रेन्डमा चाहिँ हायर हाई हायर लो बनाउँदै आउँछ, अनि तपाईँको डाउन ट्रेन्डमा चाहिँ लोवर लोवर बनाउँदै आउने, लोवर हाई लोवर लो बनाउँदै आउने।
त्यसलाई चाहिँ डाउन ट्रेन्ड भन्छ।
हजुर हजुर, त्यो चाहिँ अब डाउन ट्रेन्डमा गयो, अलिकति यसमा स्ट्रेन्थ छैन भन्ने भन्दा रहेछ सर।
अझ अलिकति अलि सहज बुझ्ने भाषामा भनिदिनु नि यसलाई अझै। अलि साधारण मान्छेले बुझ्ने भाषामा भनिदिनु नि, यो खास डाउन ट्रेन्ड भनेको अप ट्रेन्ड भनेको चाहिँ के रहेछ?
तपाईँको कसरी भन्ने मलाई यो जस्तै कुनै स्टक 100 रुपियाँमा छ, 200 120 रुपियाँमा गयो, तल झर्दाखेरि 110मा आयो, फेरि तपाईँको 130मा गयो, फेरि 120मा आयो भनेपछि त्यसले माथि जाँदै लो तल पहिलाको लोलाई भेटेन नि त, माथिकै लोबाट फर्क्यो होइन, र पहिलाको हाईलाई ब्रेक गर्यो भनेपछि तपाईँको त्यो ब्रेक गर्दै गर्दै गयो भने त्यो अप ट्रेन्डमा छ, अब चाहिँ स्ट्रेन्थ छ यसमा भन्ने बुझिन्छ। लोवर ट्रेन्डमा चाहिँ तपाईँको चाहिँ डाउन ट्रेन्डमा चाहिँ तपाईँको अब तल तल त्यो ब्रेक गर्दै गर्दै आउने कि त्यो चाहिँ तपाईँको सपोर्टहरूलाई ब्रेक गर्दै गर्दै आएपछि चाहिँ होइन यसमा चाहिँ स्ट्रेन्थ अलिकति रहन्छ भन्ने कुरा बुझिन्छ।
ए
अब योभन्दा बुझाउनु त आएन राजु सर मलाई।
ठिक छ, होइन भयो, यति भइहाल्यो नि, यति भयो।
अनि सोनमजी, हिजोको त्यो भेट्टाको स्क्रिप्टबाट निस्किनु भयो कि स्टिल कुर्दै हुनुहुन्छ?
त्यो त मैले पक्लकै पाएको थिएँ सर। अब हिजो मैले धेरै बेच्नु सकिनँ, हिजो झरेको थियो होइन।
ए, हिजै पक्लकै पारिदिनु भयो?
आज चाहिँ अब तपाईँको अब हिजो सबै बेचिनँ, हिजो त मैले लोभै गरेको सर, हिजो त म नढाडी भने हिजो सबै बेचिनँ सर मैले। आज चाहिँ बेचेँ, आज चाहिँ मैले बेचेँ।
यो बजार घट्नुभन्दा एक दिन अगाडि सबै बेच्ने र बजार बढ्नुभन्दा एक दिन अगाडि सबै किन्ने, यो फर्मुला चाहिँ कहाँ पाइन्छ? यो चाहिँ यो औषधि चाहिँ सोनाम भाइ मलाई एउटा औषधि चाहिएको थियो यार।
होइन यस्तो राजु सर, मेरो त के हुन्छ भने तपाईँको एउटा कम्पनी किन्दै गर्दै अर्को पनि उधारमा किनिसकेको हुन्छ नि त मैले त। मेरो चाहिँ त्यस्तो छ कि स्ट्राटेजी के, म चाहिँ हजुरले चाहिँ किन्नुहुन्छ अलिकति एउटा पोजिसन बनाएर एउटा लेभलमा गएपछि बेच्नुहुन्छ नि त। मेरो चाहिँ स्ट्राटेजी फरक छ क्या ट्रेडिङको। म चाहिँ अब एउटा किन्दा किन्दा अर्को किन्न भइसकेको हुन्छ, किनिसकेको हुन्छ कि चुलबुल चुलबुल भइहाल्छ मलाई। अनि पछि यो दुई तिनवटा कम्पनी अस्ति किनिसकेको थिएँ, अनि एउटाको अब उतापट्टि बढेन, अब यता बढेकोलाई अलिकति प्रफिट बुक हल्का पनि गरौँ भन्ने तरिकाले अटोमेटिक जाँदो रहेछ क्या। त्यस्तो भयो भने चाहिँ
होइन, म प्रायः साथीहरू सुन्छु कि बजार एकदमै ठुलो अङ्कले घटेको होइन, एकछिन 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 न, मेरो जिज्ञासा जेन्युन जिज्ञासा हो यो, तपाईँलाई मात्रै प्रश्न होइन कि अरू कसैलाई पनि उत्तर दिन चाहनुहुन्छ दिन सक्नुहुन्छ।
किनकि जसरी पेन्डिङमा बसिन्छ नि त।
त्यो बजार एकदम ठुलो अङ्कले घटेको दिन चाहिँ अघिल्लो दिनै सबै बेचिसकेका हुन्छ, अनि बजार चाहिँ ठुलो अङ्कले वृद्धि भएको भन्दा एक दिन अगाडि चाहिँ किनिसकेका हुन्छ अथवा खातामा आइसकेका हुन्छ होइन। यो प्रायः म सुन्छु कि प्रायः साथीहरू बोल्दाखेरि ठ्याक्कै यस्तो गर्न र जान्न चाहिँ त्यसको लागि के फर्मुला हुनु रहेछ त्यो पनि जान्न पाए हुन्थ्यो।
त्यो त त्यसको लागि झन् त्यस्तो त तपाईँको त मान्छेले गफै लाउने हो सर।
सोनालीसँग के फर्मुला छ कि?
त्यो त त्यसमा त तपाईँको अनेस्टली भन्ने हो भने त अब एकचोटि मिलाउला, दुईचोटि मिलाउला, तिनचोटि मिलाउला होइन, अहिले भने जस्तो त बारम्बार तपाईँको त्यो मान्छेले भनेको छ भने त्यो त गफै हो नि सर। खेलाडीले सक्दैन अब।
राव सर, मैले जवाब दिनु मन लागेको हजुरको भनौँ।
हुन्छ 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 हुन्छ,
यहाँ हल्ला छ कि फेरि त्यही गर्नु कस्तो हुन्छ भन्नुलाई भने त्यो भएको के हो भन्दा झुकिएर भएको कि
केही छैन, हामी सुन्छौँ।
हो will sir नमस्कार, will sir नमस्कार।
sir, मेरो हकमा है, मेरो हकमा झुकिएर है। फेरि कसरी भन्दा 2% माथि राखेको हुन्छ, बढ्दा भत्तै बढिदिन्छ, बिक्छ। त्यो घट्ने बेलामा पनि 2% तल राखेको हुन्छ, भत्तै घटिदिन्छ 3%ले, अनि आइहाल्छ। मेरो हकमा चाहिँ झुकिएर हुन्छ।
राहुल सर नमस्कार, नमस्कार है, नमस्कार सबैलाई नमस्कार भनेको मान्दैन कहिले तपाईँहरूले?
ल अब नमस्कार नमस्कार। अब एकैछिन अब यहाँ यो एलेक्स दाईले कुर्ने बानी छैन हेर्नुहोस्।
होइन राज सर, मैले भनेको होइन, इन्जोय गर्नु, फ्यामिली लिएर जानु, चुप्प लाएर दसैँ अगाडिसम्म चुप्प लाएर बस्ने भनेको मान्दैन।
ल अब एलेक्स दाईको कुरो सुन्ने अब।
अब खानु, अब घुएत्रो खानु।
खाइयो नि दाजु, खाइयो। अब के खाने? अब यहाँ के खान बाँकी रह्यो दाजु?
अब भनेकै मान्नु न तपाईँहरूलाई मैले के भनेको अस्ति नै के भनेको, 2 हप्ता अगाडि नै भनेको त फ्यामिली लिएर घुम्न जानु भनेको।
नमजाले खाइयो नि दाजु। पुग्यो भन्नुभएको छ, पुग्यो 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 भन्नुभएको दाइले, पुग्यो भन्नुभएको। अब के गर्ने यहाँ एलेक्स दाजु भन्नु पर्यो हजुरले। हेर्नुहोस्, जनता आत्तिए तर्से सातपुत फ्लाइङ।
होइन, आत्तिनु त आत्तिन्छ त, अब तपाईँ अझै भोलि अझै आत्तिन्छ, भोलि झन् आत्तिन्छ। अब मैले के भन्नु भने आत्तिने, अब आत्तिने मान्छे आत्तिन्छ हेर्नु, एकदम आत्तिन्छ मान्छे होइन। अब आत्तिने बेला हो, त्यही भएर भोलम पनि आएको छैन। म चाहिँ हाँसेर बस्छु।
यस्तो हो नेफोलीजी,
हस् त, हस्, हस्, हुन्छ। हजुर।
जब तपाईँले एउटा इन्सिडेन्ट यसो हेर्नु होइन, जब मान्छे आत्तिन थाल्छ तपाईँ चाहिँ लुसु लुसु प्यानिक हुन थालेपछि लुसु लुसु बाई गर्न थाल्नु, तपाईँको बजार बढ्छ क्या, नआत्तिकन बजार बढ्दैन।
बिहा गर्न मिल्छ मिल्दैन?
तपाईँले बढाउने हो बजार, ल बढाउनु, तपाईँले बढाउनु बजार, ल कसले बढाउने हो बजार?
भनेपछि सोल्डरकै प्याटर्नमा वेट
बजार
बजार बढ्न थाल्छ, तपाईँले
गर्ने हो त सरहरू?
बजार बजार खाने तपाईँ आत्तिन थालेपछि बजार बढ्छ।
बढाउने हो बजार, बजार बढ्न थाल्छ।
तपाईँ ढुक्क, तपाईँले जुन दिन बेच्नुहुन्छ आत्तिएर त्यो दिनदेखि बजार बढ्ने हो।
म
यहाँ भएको बेच्न थाल्नु न अलि मजाले।
भोलिदेखि म बढाइदिन्छु बजार।
तपाईँहरूले अहिले तपाईँहरूले सबैजनाले 20% नै स्टक फाले छैन।
भन्नाले
अब 10% जति फाल्नु,
म सानो त्यो म पोर्टफोलियो के 20% हो र सर? एउटा क्लिकमा सिद्धिन्छ पोर्टफोलियो।
अब 10% फाल्नु, म चाहिँ तपाईँको बिस्तार।
मान्छेको के नै त्यो बजार घट्ने र बढ्नेको के गर्छ र हामी जस्तो सानो मान्छेको?
होइन होइन होइन, तपाईँको अब तपाईँको पहिला जस्तै हो क्या। अब यस त्यसै टाट पल्टिन्छ सिद्धिन्छ भने भन्ने बेला आउँछ नि, त्यो आउन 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 आँटेको हो। त्यो बेला चाहिँ तपाईँ लुसु लुसु किन्ने हो, हेर्नु कमाउने नै
यो त्यति भन्ने बेला
त्यो आउनु त
त्यही हो।
त यो हेड एन्ड सोल्डरको प्याटर्नमा आउला नि होइन सर?
सही हो सर त्यो।
तपाईँको प्याटर्न चाहिँ तपाईँको हेड एन्ड सोल्डर केही चाहिँदैन।
के हो फेरि त्यो भनेको?
प्याटर्न भनेको तपाईँको केही हेर्नु पर्दैन। त जस्ट एउटा क्यान्डल मात्रै हेऱ्यो, क्यान्डल हेर्नु न, क्यान्डल हेर्नु।
यसले एक्ज्याक्ट प्याटर्नले के भन्छ भनेर सुन्नु त।
अहिले रातो क्यान्डल जति लामो रातो क्यान्डल हुन्छ तपाईँ बाई गर्न थाल्नु न भने। क्यान्डल लामो हुन्छ केही हेर्नै पर्दैन भने अरे सरू आरएसए सारएसए केही पनि मिल्दैन अहिले। अब यस्तो बेला के मिल्छ, केही पनि मिल्दैन। बुलको फेदा मिल्ने हो।
जबसम्म 2300।
त्यही भने अब तपाईँहरू सबैजना प्यानिक हुन थालेपछि बल्ल अनि किन्ने हो क्या हामी जस्ताले चाहिँ।
त्यही हो सर, 2300 आउँछ अनि।
अनि बुल त सकियो होइन सर, 550 पोइन्ट घटेपछि कि अझै बाँकी छ बुलको धुकधुकी?
होइन, बुल बियरिस भन्ने नै हुँदैन क्या बजारमा। तपाईँको सधैँ बुल हो, सधैँ बियरिस हो,
सर सधैँ बुल हो, सधैँ बेरिस हो है।
सर 1800 आउँदा नि बुलै थियो त, के कुरा गर्नुहुन्छ यार?
सधैँ बुल सधैँ बियरिस।
बुलै थियो।
1800 आउँदा नि बुलै थियो।
होइन, 1800 आउँदा नि तपाईँको बुल हुनेलाई बुलै थियो, तपाईँको आत्तिनलाई कहिले नि बुल हुँदैन, मात्तिनलाई कहिले नि बुल नै बियर नै हुँदैन, बुल नै हुँदैन।
1800 त फुल बुलिस थियो सर। त्यो 3000 पुग्दा पनि कसैलाई बुलै भएन सर। एचडिएल किन्नेलाई बुल पुग्यो त।
कसैलाई बुलै भएन त्यो बिचरा एनालाइसी होल्ड गर्नेलाई के बुल भयो ल भन्नु नि? 3000 पुग्यो आइडियल किन्नेलाई के बुल भयो?
अब एचडिएल किन्नेलाई के बुल भन्ने?
यो बुल बियरिस भन्ने नै होइन क्या, यो भनेर तपाईँको फन्डा मात्रै हो। अब अहिले नि क्या आनन्द छ तपाईँको यो त भने तपाईँलाई सुन्नु,
बुल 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 त एनएफएस किन्नेलाई नि भयो होला नि, 2600मा किन्नेलाई, एनएफएस किन्नेलाई सर।
तपाईँलाई खै आफूसँग भएको सेयर प्लेज गर्ने हो कि पैसा खोजेर हाल्ने हो कि तपाईँ चुपो लाएर नि अब किन्न थाल्ने दिन अझै आएन, अझै तपाईँहरू सबै प्यानिक हुनुहुन्छ, सेला हान्न थाल्नुहुन्छ, एकदम पीडित भएको सुन्न पाइन्छ। अनि बल्ल अनि किन्न थाल्ने हो, 200 किता, 300 किता, 500 किता, राम्रा राम्रा कम्पनीहरू 1000 किता, 5000 किता उठाउँछन् ठुला बडाले, 10,000 किता, 20,000 किता उठाउँदै एकुमुलेट गर्दै बिस्तारै गइरहन् होइन। अब अनि हामी चाहिँ तपाईँको बिस्तारै बिस्तारै सेल गरिरहौँ, ब्रोकर सेटलमेन्ट गरिरहौँ, ब्याज तिरिरहौँ, के के गरिरहौँ भनिरहौँ, अलिअलि अलिअलि गरेर हामी सिद्धिँदै हौँ, उनीहरू भरिदेखन् हेर्नु है। अनि त्यो भर्न दिइरहनुहुन्छ। अनि फेरि टक्क तपाईँहरूलाई फेरि अब ठुलो ठुलो तपाईँको भर्न थालिसकेपछि तपाईँहरूले फेरि हामी पैसा खोज्न थाल्छौँ, अनि हामी किन्न थाल्छौँ, अलि माथि माथि गएपछि किन्न थाल्छौँ। अनि उनीहरू बिस्तारै बिस्तारै फेरि अहिले हामीले किने जस्तै उनीहरूले बेच्न थाल्छन्, हामीले बेच्न थाल्छौँ त्यसरी बिस्तारै बिस्तारै हो। त्यही भएर तपाईँको यो भने तपाईँको यस्तो मिठो साइकल छ, यस्तो आनन्द छ, यो घटायो भने त यस्तो राम्रो तपाईँको घटिरहनु न, के भएर किन आत्तिनु? यो सर्टेन ग्रुप मान्छेहरूले घटाइरहन्, हामी बेची किनिरहौँ न, केही भएको छैन। यो किन्ने अलि अझ अझ
सर यो
हो त्यो
अझै पीडित हुन दिनु।
घटाइ एकछिन न, एकछिन यो घटाइरहेको
हाइड्रोको सेयर धेरै महँगो भइरहेको छ क्या सर, त्यो कारणले पनि घट्नु पर्ने भएको।
पैसा हालेर किन्नु हजुर, घट्दा कस्तो हुन्छ अनि थाहा।
तपाईँहरू एकैचोटि नबोलिदिनु न, सबै सबै नबोलिदिनु न, एकछिन पर्ख्नु न। हाम्रो यो के नाम उहाँको, एनआरबी लेख्नु भएको छ, शिवराम सर। शिवराम सर, तपाईँ अलिकति बताइदिनु पऱ्यो, तपाईँ अलिकति बजार बुझे जस्तो लाग्यो, सबै यहाँ घाटा खाएर बसेका छन् हेर्नुहोस् है। अहिले तपाईँले सरल भाषामा भनिदिनुहोस् आजको दिनमा के भइरहेछ नेप्सेमा, तपाईँले बुझे जस्तो लाग्यो मलाई यो सरस्वती तपाईँको कुरा सुन्दाखेरि चाहिँ।
आज होइन, मैले बुझेको त म भन्दैन सर, हेर्नु होइन, मलाई चाहिँ कस्तो भने यो एकदम मजा आइरह एकदम वास्तवमा भन्दा चाहिँ अलिक पीडित
हजुर, बजार घट्दा मजा कसरी आउँछ र सर? सम्पत्ति सकिया हुन्छ, मजा आउँछ र?
यस्तो हुन्छ क्या। तपाईँको सम्पत्ति भनेको स्टक मार्केटको सम्पत्ति भनेको कहिले पनि सकिँदैन सर। यति चाहिँ पहिला पहिला माइन्डमा यति कुरा राख्नु पर्यो, हामी ब्याङ्क्रप्ट कहिले पनि हुँदैनौँ होइन। अनि यसको तपाईँले इकोनोमिक साइकल भन्ने कुरोलाई अब यसलाई के बुझाउनु मैले तपाईँहरू जस्तो
अनि त्यसमा तपाईँ हामी यो सेयर बजारको मान्छे ब्याङ्क्रप्ट हुन्न भन्नुहुन्छ, अनि त अनिल अम्बानी चाहिँ किन सकिएको? अनि
होइन होइन होइन, अनिल अम्बानी यस्तो हुन्छ क्या तपाईँको, तपाईँ अनिल अम्बानीको स्टाइलले लगानी गर्नुभयो भने तपाईँ सकिने नै हो होइन, वा कुनै कसैको स्टाइल आफ्नो स्टाइलले लगानी गर्नु न, तपाईँको आफ्नो क्षमता कति हो त?
मेरो स्टाइलले नि खासै ओहोर बनेन सर, अलिअलि बन्यो, खासै त्यस्तो ओहोरै त भएन।
रिस्क
किन्न यार, सम्पत्ति किन सकिन्न?
आहा त गर्नु पाइएन।
सुन्नु न, हेलो हेलो हेलो,
रिस्क एपेटाइट रिस्क। हजुर
एकछिन न पख्नुहोस् न, एकछिन उहाँको कुरा सिधाउन दिनु न।
तपाईँले भन्नुभयो नि सम्पत्ति सकिन्न। जस्तै हिजो तपाईँसँग 1 करोडको थियो भने मार्केट घटेपछि 50 लाखमा आएपछि सम्पत्ति सकिन्न?
को बोलो फेरि बिचमा? ए रविन सर, तपाईँ पनि पख्नु, तपाईँलाई नि एक दिन गोदावरी दिउँला, पख्नुहोस् त एकछिन, एकछिन पख्नु, म्युट गर्नुहोस् सर।
सुन्नु न, यस्तो हुन्छ क्या,
यहाँ पहिला एकजना एकछिन पख्नुहोस् न। ल यो ल के अरे शिवराम सर भन्नुहोस् त।
तपाईँको मार्केटको वा तपाईँको आफ्नो पहिला फन्डामेन्टल प्रिन्सिपल हुनु पऱ्यो पहिला आफूसँग होइन। तपाईँको फन्डामेन्टल प्रिन्सिपल के हुनु पऱ्यो भने एजुम्सन क्या, other things remaining the same.
हजुर
Economics बनेकै त्यसरी छ होइन। यो मार्केट भनेको नै अदर थिङ्स रिमेनिङ the सेममा बन्छ।
हजुर
यसको चाहिँ त्यो अरू अन्य कुराहरू यथावत रहेमा तपाईँसँग चार पाँचवटा एजुम्सन हुनु पऱ्यो लाइफमा। पहिला मार्केटमा इन्ट्री गर, फर्स्ट एजुम्सन भनेको तपाईँले म चाहिँ रिस्कलाई चाहिँ रिस्क एपेटाइट मेरो क्षमता यहाँ होइन, मेरो म्याक्सिमम् लिमिट यहाँसम्म हुनेछ, मेरो मिनिमम लिमिट यहाँसम्म हुनेछ, मेरो टाइमको टर्नओभर यहाँसम्म हुनेछ, मेरो ट्रेडिङको टर्नओभर यति हुनेछ, मेरो इन्भेस्टमेन्टको टर्नओभर यति हुनेछ। र तपाईँले त्यो सलक्क लिमिट सेट गरेपछि बजार घट्दा यति मजा आउँछ कि कुरै छोडिदिनु। यति चाहिँ मजा आउँछ कि जति तपाईँ फस्नु भएको त्योभन्दा बढी मजा, जति धेरै कमाउनु भएको त्योभन्दा बढी मजा आउँछ तपाईँलाई। रिभर्सल ब्याक हुँदाखेरि बजारले जति तपाईँको पहिला गुमाउनु भएको त्यसको चाहिँ लगभग डबलभन्दा बढी दिने चान्सेस एकदम हाई हुन्छ।
यी भनेका तपाईँले भनेका यो किताबमा पढ्न पाइने अथवा किताब पढ्दा मजा आउने हुन्, प्र्याक्टिकल चाहियो कि सर? आजको दिनमा लगानी गर्दा प्र्याक्टिकल चाहियो कि?
प्र्याक्टिकल ल सुन्नु, म तपाईँलाई भनिदिन्छु, म तपाईँलाई मेरो प्र्याक्टिकल भनिदिन्छु।
हजुर हजुर।
मेरो तपाईँको दुईवटा टिएमएस, दुई के अरे दुईवटा टिएमएस चलाउँछु मैले। एउटामा तपाईँको इन्भेस्टमेन्टवाला छ, एउटामा ट्रेडिङवाला छ। ट्रेडिङवालामा के गरिन्छ भन्दाखेरि तपाईँको सर्लक्क अब म त सानो मान्छे, 5 लाख रुपियाँको एउटा स्वाट्ट किनिन्थ्यो, खातामा आउने बित्तिकै तपाईँको स्वाट्ट बेचिन्छ। त्यहाँबाट त्यो जुन बुलबेला गर्ने कुरो, बुलबेला आएको ठक्क टक्क टक्क तपाईँको 20%, 10%, 15% खाँदै ठ्याक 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 गर्दै त्यसलाई लगभग तेब्बर जति बनाएर राखियो एकतिर। अब यता इन्भेस्टमेन्टतिर आयो, इन्भेस्टमेन्टमा घाटा हुँदै गयो नि, घाटा हुँदै गएकोमा उताको नाफाले यता घाटा हुँदै गएकोमा फेरि थप्दै थप्दै अब बिस्तारै आजभोलि थप्ने थप्दै थप्ने थप्ने थप्ने, अब त्यो हुँदा पनि तपाईँको घाटा हुँदै हुँदै गयो। गएपछि अब त्यो तपाईँको सर्टेन प्लेज हुन्छ, पछि थपेको पनि अलि प्लेज हुँदैन, फेरि त्यसलाई प्लेज गर्यो, अब बिस्तारै अझै घट्छ, तपाईँहरू पीडित हुनुहुन्छ त्यो बेला बिस्तारै बिस्तारै अझै प्लेजको थपिँदै थपिँदै गइन्छ। अनि तपाईँको ब्याज कहाँबाट तिर्ने भन्दाखेरि तपाईँको यहाँ अलिकति ब्याजको रिस्क हुन्छ। त्यो ब्याज चाहिँ तपाईँसँग सर्टेन इन्कमको सोर्स हुनु पऱ्यो कतैबाट। मार्केटलाई मात्रै तपाईँको ऊ बनाउनु भयो भने चाहिँ त्यो स्ट्राटेजीले काम गर्दैन। केही सर्टेन इन्कम सोर्स छ भने ब्याज त धान्दै जाँदाखेरि तपाईँको अब तपाईँको यतापट्टिको त्यो इन्कम जतिको थपेको जति र प्लस तपाईँको इन्भेस्टमेन्ट जतिले तपाईँलाई लगभग पहिलाको तपाईँको ऊभन्दा तपाईँलाई लगभग धेरै राम्रो दिन्छ क्या। त्यो चाहिँ तपाईँको अल्टिमेट ऊ नै हो क्या तपाईँको। अब जस्तै तपाईँको
अहिले अलिकति यसलाई इक्जाम्पल सहित भन्नुभयो भने अलिक सहज हुन्थ्यो। दुईटा टिएमएससम्म चाहिँ हजुर जानुभयो होइन, एकदम सरल भाषामा लगानीकर्ता एकदम आत्तिएका छन्, त्यो आत्तिएका लगानीकर्तालाई तपाईँले सरल भाषामा भनिदिनु भयो भने एकदम मजा आउँछ।
हजुर होइन, यस्तो हुन्छ क्या तपाईँको अहिले आत्तिनु पर्ने होइन, एकदमै आनन्दको टाइम हो। मैले अघिदेखि भनिरहेको छु किन आनन्दको टाइम हो भने तपाईँ मेन कुरा भनेको मैले अघि भनेको एजुम्सनलाई फलो गरियो भने तपाईँको जस्तै हामीले धेरैवटा सेयर राखिरहेको हुन्छौँ, तपाईँको सर्टेन मात्रै सेयर भयो, हामीसँग दुई तिनवटा मात्रै स्क्रिप्ट भयो भने एकदमै इजी हुन्छ। तपाईँको दुई तिनवटा स्क्रिप्ट भयो भने फुल तपाईँको फालिदिने, फुल किन्ने गर्दाखेरि तपाईँको सबै तपाईँसँग 30 लाख रुपियाँको सेयर छ भने तपाईँको 10 लाख रुपियाँ 10 10 10 तिनवटा किता किन्नु भने 10 लाख रुपियाँको तपाईँको पुरै किता किन्ने र पुरै फाल्ने। अब अहिले त्यो मिल्दैन फेरि, मैले बुलको सिजनमा भने अस्ति अस्ति गरेको कामहरू त्यो 30 लाखले तपाईँलाई 50 लाख जति बनाइहाल्थ्यो त्यो बेला। त्यो 50 लाखमा तपाईँको 20 लाख रुपियाँले चाहिँ तपाईँले यतापट्टि आएर अब यतापट्टि तपाईँको इन्भेस्टमेन्टवाला सिरिजमा आएर चाहिँ तपाईँले यस्तो बेलामा चाहिँ तपाईँको इन्भेस्टमेन्टवालामा चाहिँ तपाईँ के सिफ्ट हुने, उतापट्टि रिक्सीवाला ट्रेडिङवाला तपाईँले एउटा टिएमएस चलाइरहनु भयो, त्यसबाट कमाउनु भयो, वा तपाईँले त्यसलाई अब त्यही त, त्यही भएर यो अहिले अब तपाईँलाई ठ्याक्कै अहिले भन्ने भन्दा पनि तपाईँलाई त्यो तपाईँको गर्ने स्ट्राटेजी चाहिँ त्यो स्टाइलले हो। अब यसमा तपाईँको इन्भेस्टमेन्टवालामा कस्तोलाई इन्भेस्टमेन्ट भन्ने भन्ने पनि कुराहरू होला होइन, के सबै घटिरहेको हुन्छ यस्तो बेलामा होइन। हो, त्यो घटाइको रेसियो अनुसार तपाईँले पैसा थप्न सक्ने, जस्तै तपाईँको पहिले पनि पहिला के पहिला बियरिसको चाहिँ कहाँसम्म जान्छ भनेर एउटा फोरकास्ट गर्नु पऱ्यो। जस्तै यो बियरिस कहाँसम्म जाला, त्यति पर्सेन्टेज, जति पर्सेन्टेज घट्छ त्यति पर्सेन्टेज बराबरको आफूले फन्ड म्यानेजमेन्ट गर्नु पऱ्यो र त्यति पर्सेन्टेज बराबर इन्क्रिमेन्टली तपाईँले सेयर बाई गर्दै जानु पऱ्यो। अब इन्भेस्टमेन्टपट्टि, अब अहिले ट्रेडिङपट्टि जाने नै होइन, अनि इन्भेस्टमेन्टपट्टि बाई गर्दै जाँदा तपाईँ
त्यो कुरा तपाईँ छोडिदिनुहोस् कि सर, यो बाई गर्दै जाने एजम्सन गर्ने ती सबै भए। अब 50%को आसपास करेक्सन आएपछि मान्छे अनुमान गरेको 25-70 तपाईँले सुनिरहनु भएको छ जहाँ चाहिँ, त्योबाट पनि तल गएपछि चिप्लिनताङ भएर मान्छे सेन्टी फ्ल्याट भइसक्यो है।
ओके